बुधबार चीनको राजधानी बेइजिङको थियानमेन स्क्वायरमा चिनिया राष्ट्रपति सी जिनपिङले विशाल सैन्य परेड प्रदर्शन गर्दै विश्वलाई युद्ध वा शान्ति रोज्न आग्रह गरे। इरान, बेलारुस, म्यानमार लगायतका लगभग 2 दर्जन नेताहरूलाई पछाडि राखेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनसँगै परेडको अवलोकन गरेका सीले द्वन्द्व र टकरावको विद्यमान अन्तर्राष्ट्रिय स्थितिलाई सङ्केत गर्दै जुन रोजे पनि चीन त्यसका लागि तयार रहेको सङ्केत गरे। बारम्बार आफू शान्तिको बाटोमा रहेको बताउँदै आएको चीनले विशाल आणविक क्षेप्यास्त्रहरू, ड्रोनहरू र युद्ध विमानहरूको प्रदर्शन गर्दा आफूलाई भने शक्तिशाली राष्ट्र भएको सन्देश दिएको छ। विश्वका सबै राष्ट्रहरूबीच सहअस्तित्व, समान व्यवहार र सहकार्यमा जोड दिए साझा सुरक्षा कायम गर्न सकिने र युद्धको मूल कारणलाई उन्मूलन गर्न सकिने भन्दै आफ्नो अगाडिको भिडलाई हेरेर लाउडस्पिकरमा बोल्दै गर्दा सीले युद्ध वा शान्ति रोज्न चेतावनी दिएका थिए। चीनले आफ्नो सेना रक्षात्मक उद्देश्यका लागि हो भनेर जोड दिए पनि बुधबारको शक्ति प्रदर्शनले अमेरिका लगायतका राष्ट्रलाई यसको आक्रामक क्षमताको हद र हतियार उत्पादन गर्ने विशाल क्षमताको प्रष्ट झलक दिएको छ। सैन्यसँगै भूराजनीतिक शक्ति दुवैको साथ पाएको चीनले गरेको सैन्य परेडमा देखाएको हतियारले पनि आफू जस्तो सुकै युद्धका लागि तयार रहेको सन्देश दिइरहेको छ। अहिले पनि विश्वको पावर हाउस रहेको अमेरिकाले हमासलाई सकाउन गाजामा बमबारी गरिरहेको इजरायललाई सहयोग गरिरहेकै छ। अमेरिका आफैले पनि इरानसँगको युद्ध प्रत्यक्ष छेडेको छ। आफूलाई नोबेल शान्ति पुरस्कारको हकदार ठान्ने राष्ट्रपति डोनाल्ड ट्रम्प पेन्टागनलाई युद्ध मन्त्रालयको रूपमा परिवर्तन गरिरहेका छन्। रक्षा मन्त्रालयको नाम नै फेरेर युद्ध मन्त्रालय बनाउनका लागि आफूले हस्ताक्षर गरेर निर्देशन दिएका छन्। अमेरिकाको सैन्य गतिविधि हेर्ने पेन्टागनको दोस्रो नामको रूपमा ट्रम्पले डिपार्टमेन्ट अफ वारका रूपमा बदल्ने गरी कार्यकारी निर्णयमा हस्ताक्षर गरेका हुन्। यता रुस पनि विगत 3 वर्षदेखि निरन्तर युक्रेनसँगको युद्धमा नै छ। युरोपका सबै राष्ट्रले सैन्यमा बजेट घटाउँदा 41% ले वृद्धि गरेको रुसको सैन्य बजेट सम्पूर्ण युरोपको रक्षा खर्चभन्दा बढी छ। युक्रेनलाई पश्चिमी देशहरूले सुरक्षा बल पठाउने प्रतिबद्धता जनाए पनि रुसले भने त्यसलाई ठाडै अस्वीकार गरेको छ। युरोपका 26वटा राष्ट्रहरूले युद्ध रोकिए लगत्तै युक्रेनमा सुरक्षा ग्यारेन्टी दिएको थियो। तर पुटिनले यदि यस्ता विदेशी सैनिक अवैध रूपमा युक्रेनमा देखा परे आक्रमणमा पर्ने चेतावनी दिएका छन्। यति मात्रै होइन, त्यसपछिको आक्रमण सेना लक्षित हुने चेतावनी समेत दिएका छन्। यसले एकातर्फ शान्तिको बिगुल फुक्ने भन्दै गर्दा नयाँ युद्धको रेखा कोर्ने जोखिम बढाउँदैछ। अर्कोतर्फ विश्वभरका युद्ध रोकेर नोबेल शान्ति पुरस्कारको हकदार बन्न खोजिरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भूमिका नै युद्ध उक्साउने र आफ्नै प्रभुत्वको पुनर्पुष्टि गर्न खोजिरहेका छन्। विश्वमा शान्ति कायम गर्न नेतृत्वदायी भूमिका खेल्नुपर्ने राष्ट्रहरू नै द्वन्द्वलाई निम्तो दिएर एकल प्रभुत्व स्थापना गर्न खोजिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।